होइन, यो मान्छे यो कपुर बम अरे त्यो मुगुको, यो मान्छेले मेरो छोरीलाई बर्बाद गर्यो।
घरमा आगो बलेको छैन अहिलेसम्म चुलोमा।
ए अहिले बालेको छु, हिजो मासु ल्याएको थिएँ, होइन भने त्यत्तिकै म छोड्दिनँ, यस्तो गर्न पाइँदैन मासालेले। हेर कालीकी आमा थपक्क आइज घरमा, घर एक दिन दुई दिनको बाजो हुन्छ, सदा दिनको बाजो हुन्छ। भाँडाकुँडा यहाँ छन्, अहिले पुल बनिएको छ, त्यो साथीहरू गयो अनि भाँडाकुँडा यहाँ ल्याएर राखिरहेको छु। नमस्कार, म ललिता छोरी कपुर बमको ससुरा म हो।
बुवा, अनि तपाईँको श्रीमती हराएको चाहिँ कति भयो भन्दै हुन्थ्यो घरबाट निस्केको?
श्रीमती हराएको अहिले 5 महिना भयो हजुर, 5 महिना भयो।
ठ्याक्कै मान्छे घरबाट हराउनु भएको कता गयो केही थाहा छैन बुवालाई।
थाहा छैन, घरमा पाहुना आएका थिए, आउँदाखेरि म एकजना राजन सुब्बासँग म परतिर गएको थिएँ, आउँदा थिएनन्।
के छ अवस्था, कहाँ पत्ता लगाउनु भएको छ तपाईँले, कोसँग बसेका छन् भन्ने खालको कुरा थाहा छ बुवालाई?
मैले छोरीलाई सोद्धाखेरि मलाई थाहा छैन के छैन, म एक्लै आएको भनेर भने 3टा अटोमा आएका थिए अरे होइन। अटो पनि यहीँ गाउँको अटो रहेछ। अनि गएर अब मिडियाकै मान्छे आएर सोद्धाखेरि मलाई साथीहरूले ए छोरीले भने मलाई थाहा छैन कहाँ गए के भए भनेर छोरीले भने। अनि अब त्यसरी भन्दा तेरो आमा कहाँ गयो, अब घर सम्हालेर बस्नुपर्छ, यसरी मान्छेको कुरो सुनेर हिँड्नु हुँदैन भनेर मैले भनिदिरहेको थिएँ। अनि अब आफ्नो बुढी आफै फकाएर राख्नु मिल्नु, म के भन्छु र।
अनि अहिले चाहिँ के के कुरो आएको रहेछ, त्यस्तो के आयो?
अहिले अब त्यही त, अब कोरोनाको सुई हान्ने, उता इन्डिया जाने, कता माइतीपट्टि नै जाने भन्ने कुरो छ अरे होइन। फोन गर्दाखेरि कहीँ अरूको फोनबाट गऱ्यो भने एकछिन बोलो, म बोलेको सुनेपछि मोबाइललाई स्विच अफ गरिहाल्छ।
के भयो अनि कपुर बमको काण्ड चाहिँ कहाँ पुग्यो बुवा? अहिले छोरीलाई तिमीले के गर्दैछ?
कपुर बमको काण्ड अब उनीहरू अब के गर्दैछन् कसो गर्दैछन् होइन, बा अब लडाइँकै मैदानमा पुग्दैछन् कि। मैले त अब निवेदन त पेसेको थिएँ, अब त्यो छोरी नातिले रात पाउँछन् भनेर। यो अहिले अब मसँगै छैनन्, मसँग कुरै छैन, अब उनीहरू के गर्दैछन् छैनन्।
कन्ट्याक्टै गरेका छैनन्। भनेपछि कति 6 महिना कि 5 महिना भयो चुलोमा आगो नबलेको भन्नुभयो?
5 महिना भयो त्यही छ होइन।
5।
यो कपडा यहाँ भिजाएको छु, भाँडाकुँडा यहाँ छन्, अहिले पुल बनिएको छ, त्यो साथीहरू गयो अनि भाँडाकुँडा यहाँ ल्याएर राखिरहेको छु।
के छ अनि श्रीमती रोइन्छ अनि घर छ कसले लिप्दैछ बुवा, कसले के गर्दैछ, घर कसले स्याहार्दैछ?
अब बेलुका आयो बस्यो, दिनभरि काम गऱ्यो, अब त्यत्तिकै बसिरहेको छु।
यो घरहरूमा आगो बलेको छैन अहिलेसम्म चुलोमा।
ए अहिले बालेको छु, हिजो मासु ल्याएको थिएँ, एउटा त्यो विश्वासी भाइ रहेछ, खुन लगाएको नखाने भने, अनि यहाँ पकाएर राखेको छु होइन।
ए ए साथीसँग खानुभयो। ए भनेपछि साग यहाँ के खाना सब्जी के बनाउनु भएको बुवाले अहिले?
खाना अब उयो खाना यहाँ हिजो पकाएको छ, अहिले सब्जी तताएर म यहाँ एकपल्ट
आफैले बनायो आफै खायो। अहिले एक्लै तपाईँ काम गर्दै हुनुहुन्छ घरमा?
एक्लै छु।
किन घरमा यस्तो भयो बुवा? अनि तपाईँको श्रीमतीले छोडेछन्, कपुरले पनि धोका दियो छोरीलाई।
अब त्यस्तै अब छोरीलाई मैले एक दुई वचन भनिदिरहेको थिएँ, अनि यो पाहुना आउँदाखेरि मैले अलिअलि पैसा विदेशमा पनि अब यतै हुँदै पनि आफ्नै आफन्त मान्छेलाई नै पैसा दिँदा त्यो कुरो गर्दाखेरि कसलाई साँची राखेर दिस भनेर कुरो गरेँ, आफूलाई अभर परेको बेला। अनि त्यही भन्दाखेरि अनि
ए त्यहाँदेखि ऊ छोरी चाहिँ रिसाइन्।
उनीहरू अब आमा छोरी मिले मतमा माइती पक्षले माइतीले लिएर गएका अरे, तर माइती चाहिँ उहाँ छोडेर भाग्नु भएछ फेरि उहाँ मणिपुर नागाल्यान्ड उहाँ जानुभएछ।
ए कता जानुभयो माइती चाहिँ? ए उहाँ जानुभयो फेरि?
आमा कता, दिदी कता, भान्जी कता, त्यस्तो पारेर उहाँ हिँड्नु भएछ।
अलपत्र पार्नुभयो उहाँले चाहिँ। कुन तपाईँको कुन सालो कि जेठो आउनुभएको थियो यहाँनिर?
मेरो साल हो,
सालो आउनुभएको थियो। अहिले अनि घरमा यो बढार कुरार गर्ने कोही पनि हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ?
कोही पनि छैनन्, म एक्लै।
के के पाल्नुभएको छ अहिले चाहिँ यता घरमा?
मैले अहिले केही पनि पालेको छुइनँ। एउटा कुकुर थियो, त्यो कुकुर पनि माइपारी गइसक्यो। एउटा सुँगुर एउटा बाख्रो थियो, मैले बेचेर किस्ता महिनै पछि 4000 तिर्नुपर्छ, त्यही बेचेर तिरेँ। अहिले केही पनि छैन।
अनि तपाईँको चाहिँ श्रीमती कपुर बमको सासु आमा चाहिँ तपाईँका ललिताको आमा चाहिँ किन घरमा नआउनु भएको? त्यसरी घरमा नआउनुको कारण चाहिँ के रहेछ बुवा?
खै अब के हो, कसले बोकेर हो कि न के भएर हो, किन नआउनु भएको। एक दिन दुई दिन पो रिस हुन्छ होइन। यो आइमेलाई मैले 42 सालमा बिहे गरेको, यत्रो 6-7 जना छोराछोरी जन्मिएपछि अहिले आएर कुनै आमा माइतीको कुरो सुनेर मेरो घरमा यस्तो भद्रगोल बनाएर हिँड्ने, अहिले अब कोठा भाडामा बस्ने, अब म त जङ्गलमा बस्ने, उनीहरू त अब सरिया भयो होलान्। ऊ थपक्क यहाँ आएर त्यो किस्ता पैसा निकालोस्, घर व्यवहार सँगालोस्, बसोस्। छोरा बुहारी, छोरा हुर्केका छन्, बुहारी ल्याउँछन्, सासू छैन भने ती बुहारीहरू पनि बस्दैनन्। त्यो छोरी बुहारी सिकाएको हो कि न के गरेको हो।
दर्शकबिन, यति बेला चाहिँ हामी कपुर बमको ससुरा ललिताको बुवासँग हामी कुराकानी गरिरहेका छौँ। हामी सँगै रहनुहोला। धेरै उहाँ पीडामा हुनुहुन्छ। 5 महिना भयो मलाई चाहिँ मेरो श्रीमतीले छोडेर जानुभएको भनेर भन्नुभएको छ। हामीले अपडेट गरिरहेको छौँ। कपुर बमको अवस्था पनि अहिले उता पश्चिमतिरै ऊ गायब भएको अवस्था छ अनि ऊ यता आएको छैन। उसको छोरा पनि जन्मिएको छ यहाँ। योभन्दा अगाडि हामीले भिडियो सामग्रीमा तपाईँहरूलाई देखाइरहेका छौँ। अब बुवासँगै जोडिन्छ। बुवा, अनि किस्ताको पैसा चाहिँ आमाले कति चलाउनु भएको रहेछ अनि त्यसरी जानुभयो?
किस्ताको पैसा अब हामी आमाले मात्रै चलाएको होइन, होइन, छोराहरूले बिगारेको पैसा हामीहरूले निकालेर साउ तिरेको, साउ तिरेको।
ए साउ तिर्नु भएको।
अब किस्ता त तिर्नु परिहाल्छ होइन, उसले पनि खाएको होइन, मैले पनि खाएको होइन, होइन। अनि यो महिनाको 300 300ले राख्दै थिएँ, अहिले 12-14 महिना भइसक्यो होइन, ए 14 वर्ष जति भइसक्यो।
हजुर।
अब पेन्सन पनि हुने बेला भयो।
अनि बुवा, अनि तपाईँको अन्तिम इच्छा चाहिँ के छ अब कपुर बमको सासूलाई, ललिताको आमालाई यता घरमा ल्याउने अथवा के हो?
अब म चाहिँ अब के भन्छु भने भरिसके आएर होइन, आमा छोरी नै आउन्, घरमा कोठा भाडा पनि तिर्नु पर्दैन होइन, खेती किसान गरेर बसुन्। आखिर म नै धेर भएको भने म एक दुई महिना बरु अन्त्य गएर कमाएर यसो साउरिन तिर्छु। अहिले मलाई गाह्रो भयो, न भात पकाएर खाने मान्छे दिने, न खेतीको काम गर्नु, अनि अलिक गाह्रो गाह्रो छ। अनि उनीहरू आएर घर सम्हालेर बसुन् भन्ने मलाई लाग्छ। अनि त्यो कपुर बमले जहाँ गए पनि म त्यो नातिको मेरो छोरीको लागि होइन, उनीहरूले जेसुकै सोचुन् मलाई त्यो नानीको भविष्य बनाइदिनुपर्छ भनेर मैले कति गरेको थिएँ। अब त्यो नसुनी के सोचेर उनीहरू घर छोडेर हिँडेका हुन्।
कपुर बमले पनि त्यसलाई भिडियो हेरिरहेका छन्, उनका आफ्ना आफन्तले पनि हेरिरहेका छन्। के भन्न चाहनुहुन्छ बुवा उहाँहरूलाई चाहिँ?
अब उहाँलाई के भन्न चाहन्छु, अब जन्म अर्कालाई त्यो गर्भवती बनाएर त्यसरी छोडेर हिँड्दाखेरि उहाँ त्यो ठाउँका चेलीबेटी घर परिवारबाट पनि कस्तो नाजुक हुन्छ। मलाई अहिले कति पीडा परेको छ। त्यो नानीको भविष्य बनाउनु पर्छ पर्दैन, त्यो नानीले पाउने रात दिनुपर्छ पर्दैन।
छोरो जन्मिएको छ नि त होइन, नाति।
छोरो जन्मेको छ, नाति जन्मेको छ।
त्यो नातिको लागि कपुर बमले सबै चाहिँ सिद्धान्त गर्नु पर्यो भन्ने बुवाको भनाइ हो।
हजुर हजुर।
अनि बुवा, यो के यति बेला चाहिँ तपाईँको घरमा एक्लै तपाईँले यसरी काम गर्दै हुनुहुन्छ होइन, अनि बिहान साँझको खाना सब्जी पकाउँदा चाहिँ तपाईँ आफै पकाएर खानुहुन्छ?
म कोही बेला 5-6 दिनमा पनि खान्छु, कोही बेला खान्न पनि, त्यस्तै हुन्छ होइन। कोही बेला बिहान बेलुकाको एकै ताल पकायो खाए पनि।
यति बेला तपाईँ धेरै ठुलो पिरमा हुनुहुन्छ। एउटा महिला घरमा नहुँदाखेरि कतिको दुःख पाइँदो रहेछ, के थियो अवस्था, अहिले कस्तो छ बुवा?
होइन, अब छोरी मान्छे भनेको घरको गहना, हामी छोरा मान्छे भने बाह्रको गोचो। घर छोरी मान्छेको घर छोडेर किन हिँडेको, कसले जाउँ भनौँ, त्यो मेरो सालो के भएको मान्छे हो, त्यो मान्छे त्यत्रो वर्ष विदेश बसेर इन्डिया बसेर आएर मसँग पोहोर आउँदा राँगा देखो अरे, अहिले त केही पनि रहन्छ, खतम भएछौ भन्दै थियो। अनि भन्दा भन्दा म आफ्नो आफ्नो काममा हिँडेँ। एकछिनमा म नहुँदा त सबै घर परिवारै लिएर हिँडेको रहेछ। मेरो सुत्केरी छोरी, बुढी, उसको आमा त लान पाउँथ्यो।
बुवा, यति बेला धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, यति बेला ललिता र कपुर बमको काण्ड हेर्ने धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँको पनि कुरा दर्शकहरूले हेर्नुभएको छ, केही दर्शकले बुझ्नुभएको छ र केही दर्शकले नराम्रो पनि गाली गर्नु भइरहेछ यति बेला होइन, उहाँहरूलाई के भन्नुहुन्छ बुवा?
उहाँहरूले अब त्यहाँका परिवारले होइन, त्यहाँका ठुला बडाहरूले होइन, अब त्यो नानीले पाउने रात दिलाइदिन्छन् कि दिँदैनन्, अब उहाँहरूको विचार हो होइन। अब त्यस्तै भएर अब छोरीलाई अलपत्र पारेर मान्छे भाइगयो। अरे यो मान्छे के भएको मान्छे, यो कपुर बम भन्नेको मुगुको अरे। अब यहाँ आए, अब मेरै हो पेट पेन भनौँ स्वीकारो भरे भागेर हिँड्यो।
यो त्यो मान्छे कहाँसम्मको स्वार्थी हो कि के हो, यसले गर्न खोजेको के हो कि पुलिस प्रशासनै लाउनु पर्ने हो कि त्यो नानीको भविष्य बनाउनु पर्छ पर्दैन, त्यो नानीको भविष्य हेर्नुपर्छ पर्दैन। त्यो मासालेले यसलाई मार्ने काट्ने मार्ने पनि हामी थियौँ, उसको श्रीमती बच्चा हेरिदिएको भए पनि भइहाल्थ्यो। त्यसले पाउने अधिकार दिलाउनु पर्छ त्यहाँका समाजले, प्रशासनले दिलाउनु पर्छ। अनि त्यसरी हुँदैन नि सर, त्यो बालुवा फुल पारे जस्तो गरेर हिँड्नुहुन्छ त त्यो मासाले चुतियाले। त्यसको ठाउँमा हामीलाई थियो भने मार्ने थियो, हामी त त्यस्तो माया गर्ने मान्छे भयो त। त्यो मान्छेले त्यो नानीको भविष्य के गरेको त? भोलि गएर बाउ खोज्नु, बाउ खोज्न कहाँ जानु, त्यो आमाको बिजोग कस्तो बनायो। यो कपुरे के भएको कि भागो कि इन्डियातिर गयो कि कहाँ गयो कि त्यहाँका समाजले अब डिसमिस भयो भनेर त्यहाँ छोडेका हुन् कि त्यहाँका पुलिस प्रशासन, त्यहाँका वडा मेयर उपमेयर हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूले त्यहाँ देखे जानेसम्म त्यो मान्छेलाई तुरुन्त कारबाही गरेर यहाँ पठाइदिनु पर्यो। होइन माइत मामालाई जान पाइन्छ, म त माइत गएको होला भने अब आउँछ होला भनेर भरोसा गरेँ, अहिलेसम्म 5 महिना भयो घरमा आएको छैन। हेर कालीकी आमा थपक्क आइज घरमा, घर एक दिन दुई दिनको बाजो हुन्छ, सदा दिनको बाजो हुन्छ। तँलाई मैले के भनेको थिएँ, मैले त्यही पैसाको कुरो गर्दाखेरि त बुरुक बुरुक तेरो आमा र त उफ्रिएर तिमीहरू मातिएर हिँडेको, तुरुन्त घरमा घर सम्झेर आइज। त कुनै मैले बोलेपछि कुनै सर समाजले केही पनि भन्दैनन्। यत्रो वर्ष बसेपछि अहिले बुढेसकालमा त अर्का घरमा कोठा भाडा तिरेर बस्ने, घर छैन आफ्नो जे जस्तो भए पनि तुरुन्त आइज है। होइन यो मान्छे यो कपुर बम अरे त्यो मुगुको, यो मान्छेले मेरो छोरीलाई बर्बाद गरो, यसले गर्न खोजेको के हो? होइन यो थपक्क आउँछ भने आउँछ, होइन भने आउँदैन भने म पुलिस प्रशासनमा लगेर म जेल लगाइदिन्छु यो मान्छेलाई। त्यहाँका मान्छे, त्यहाँका सर्व भद्दा भदानीहरूले पनि तपाईँहरूले विचार गर्नु परोस्, गर्नुहोस्, होइन भने त्यत्तिकै म छोड्दिनँ। यस्तो गर्न पाइँदैन मासाले। नाति जन्मिएको छ, तैँले गर्न खोजेको के हो मासाले फटा, चुतिया साला। होइन आउनुपर्छ पर्दैन यो मान्छेले। त्यो नानी जन्मिएको छ, त्यो नानीको भविष्य बनाउनु पर्छ पर्दैन। त्यसले कति सराप छ, कति के गर्छ, जन्म दर्ता हुँदैन, के हुँदैन, पढ्न पाउँदैन त्यो नानीको। त्यो सानो हुन्जेल त एक दुई क्लास त पढ्छ, 7-8 मा गएपछि जन्म दर्ता खोज्छन्। मेरो घरबार मेरो सबै बिगारेको छ यसले। मेरो छोरी लान्छु भनेर कहाँ लगेर अलपत्र पारेर म कतिखेप म बिर्तामोड गएर मैले उ गरेँ, यहाँ ल्याएर अहिले कि भरे छोरी भएको थियो, मैले यहाँ ल्याएर ऊ शिष्टाचार गरेर नानी जन्म्यो। साले मृत्युका मुखमा पुर्याएर छोडेर छोडी त भागिस्। तेरो चेलीबेटी तेरो दिदी बहिनी छैनन् तेरो गाउँमा? तँलाई त्यस्तो गर्दा कस्तो हुन्छ? तेरो गाउँमा त्यस्तो भयो भने त मान्छस्, तेरो मनले मान्छ? कपुर तँलाई बम, तँलाई नि अब गोला खन्याउने, अब त बम भइसक्यो, म गोला अब।